नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कंग्रेसको आधिकारिकता विवाद फेरि एकपटक सर्वोच्चको पूर्ण इजलासबाट पुनरावलोकन भएको छ। यो आधिकारिकता विवादलाई लिएर नेपाली कंग्रेसका पक्ष र विपक्षमा विभिन्न किसिमका मत मतान्तरहरू यतिखेर देखिएका छन्। विशेष गरी नेपाली कंग्रेसको अब के हुन्छ त अवस्था, नेपाली कंग्रेसको आधिकारिकता विवाद पुनरावलोकनमा फेरि किन गयो त, यसका केही संशयहरूका पाटामा हामी बहस र चर्चा गर्दैछौँ। र नेपाली कंग्रेसकै पूर्व सभापति शेरबहादुर देउवा पनि स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँ बैंकक पुगेको कुरा छ। नेपालमा भव्य स्वागत गर्ने संस्थापन इतर पक्षले जानकारी पनि गराएको छ र कतिपय दलका नेताहरूले समेत उहाँको भव्य स्वागतका निम्ति मान्छेहरू पठाउने भन्ने खालका विषयहरू पनि जोडिएर आएका छन्। यसका केही कुटनीतिक चालहरू छन् वा यो संवैधानिक व्यवस्था अनुसार एकपटक फेरि पुनरावलोकनमा अदालत गएको हो वा अदालतले तत्कालीन बेला गरिएको फैसलामा केही त्यस्तो खोट देख्यो वा केही त्यस्ता प्रमाण तथ्यहरू चाहिँ बाहिर आएर पुनरावलोकनका लागि फेरि यो मुद्दा बिउतियो भन्ने खालका विषयका पेरिफेरीमा रहेर आज हामी बहस गर्दैछौँ। बहसका निम्ति नेपाली कंग्रेसका युवा नेता जनक चटौतलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कंग्रेसको अहिलेको आधिकारिकता विवादलाई हेर्ने हो भने तपाईँहरू अलिकति तरङ्गित हुनुहुन्छ होइन? फेरि सर्वोच्चको पुनरावलोकनमा यो मुद्दा गइसके पछाडि संस्थापन पक्ष तरङ्गित छ, गगन थापासम्म तरङ्गित छ पक्ष।
होइन, तरङ्गित हुनुपर्ने कुनै कारण त छैन। यद्यपि यसका कम्पोनेन्टहरू, डटहरू तपाईँ जोड्नुहुन्छ भने रासोपाको महाधिवेशन उद्घाटन सत्रदेखि पुनरावलोकनसम्मको राजनीतिक कानुनी जे जे तपाईँ डट जोड्न सक्नुहुन्छ, यदि त्यो डटहरू जोड्ने हो भने कता कता अलिकति संशय, तरङ्गित होइन संशय, तरङ्गित नहुनुपर्ने कारण के छ भने म तपाईँलाई अलिकति मलाई यसमा समय दिनुहोस्, त्यति नै हेभी क्वेसन छ यो। तरङ्गित नहुनुको पछाडि एउटा कारण के हो भने मुख्यतया संवैधानिक आयोग भनेको निर्वाचन आयोग यो सम्बन्धी र नेपाली कंग्रेसको यो मुद्दा भनेको दल विभाजन सम्बन्धी जुन कानुनी प्रावधान छ त्यो दल विभाजन सम्बन्धी कानुनी प्रावधान आकर्षित हुने मुद्दा होइन। यो विषय भनेको दल अध्यावधिकसँग सम्बन्धित विषय हो र दल अध्यावधिक भइसके पछाडि त्यसको कानुनी निरूपण यो ठिक हो वा होइन भन्ने कुरा सर्वोच्चले आफैले फैसला गरिसकेको छ होइन। त्यो दुईटा श्रीमानको बेन्चले त्यो
निर्पद निरौला र एकजना अर्को हुनुहुन्थ्यो, फैसला भइसकेको छ।
फैसला गरिसकेको अवस्था हो र अस्तिको निस्सा दिएको हो, त्यो पुनरावलोकन भइसकेको होइन। तपाईँले अघि ओपनिङमा भन्नुभयो पुनरावलोकन भइसकेको, पुनरावलोकन भइसकेको होइन। निस्सा भनेको के हो भने अलिकति काहीँ केही गलत भएको छ भने हेर्नु पर्यो है, के दायाँ बायाँ भएको छ भने हेर्नु पर्यो है भनेको छ। तर त्यो निस्सा दिँदा
एकपक्षीय बहस मात्र भयो, दोहोरो बहस हुन सकेन भन्ने चाहिँ छ त्यसमा व्याख्या।
होइन, त्यो कानुनी प्रावधान नै दोहोरो बहस हुने होइन क्या। त्यो निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी यो दल विभाजन सम्बन्धी भए त्यो उहाँहरूले भनेको त्यो हुन्थ्यो होइन, जो इतर पक्षले भनिरहेछ त्यो दल विभाजन आकर्षण हुने विषय नै होइन। यो दल अध्यावधिकको विषय हो। कुनै दलको अधिवेशन भयो वा भएन, विशेष अधिवेशन भयो वा भएन र त्यो विशेष अधिवेशन कसरी भयो भन्ने कुरा निर्वाचन आयोगको आफ्नो विषय हो। निर्वाचन आयोग त आफ्नो संवैधानिक एउटा निकाय हो नि, त्यसले गरेको निर्णयलाई नै सर्वोच्चको अघिल्लो फैसलाले भनेको जुन वैशाखमा जुन फैसला भयो, वैशाख पहिलो साता, त्यो फैसलाले सर्वोच्चको त्यो के अरे यो निर्वाचन आयोगको निर्णयलाई सदर गरेको हो होइन, त्यसमा 4 गते गरेको होइन।
वैशाख 4 गतेतिर भएको फैसलाले।
अब अहिलेको यो निस्सा भनेको के हो भने त्यसमा पनि काहीँ केही त्रुटि छ भने एकचोटि हेरौँ न त, रिभ्यू गरौँ न त भने हो। यसको अर्थ अहिले जो इतर पक्षले खुसियाली मनाइरहेछ, 4-5 बित्ता उफ्रिरहेछ, यो खुसियाली मनाउनु पर्ने विषय नै होइन। किन त्यो विषय होइन भने त्यो सर्वोच्चको अस्तिको निस्सा दिँदा पनि स्पष्ट रूपमा यहाँ म तपाईँलाई अहिले नै पढेरै सुनाइदिन्छु। स्पष्ट रूपमा के भनेको छ भने जुन निर्वाचन आयोगको जुन निर्णय छ त्यो निर्णय बदर नहुने गरी होइन एकपटक पुनरावलोकनका लागि निस्सा दिइएको छ भनेर अस्तिको निस्सा दिँदाखेरि होइन तीनजना श्रीमानको बेन्चले त्यो भनेको छ। त्यो भनेको के हो भने सर्वोच्चले अस्ति गरेको निर्णय पनि जुन फैसला छ त्यो बदर भएको होइन, एक निर्वाचन आयोगको निर्णय पनि बदर भएको होइन। काहीँ केही कानुनी अपुग रहेछ भने अब विपक्षीले मुद्दा
होइन, पुनरावलोकनमा जाँदाखेरि त फैसला जे पनि हुनसक्छ नि त
त्यो त प्रोसेसमा अब गरिसके पछाडिको विषय भयो।
होइन?
तर
त्यो त फेरि रिभ्यू भयो क्या मुद्दा चाहिँ, होइन, रिन्यू भयो।
आजका दिनसम्म र अर्को फैसला नआउँदासम्मका लागि आधिकारिकता अहिले नेपाली कंग्रेसको सभापतिको रूपमा गगन थापा हुनुहुन्छ।
गगन थापा नै हो संस्थापन, यसले केही पनि असर गरेको छैन, पुनरावलोकनले केही पनि असर गरेको छैन,
अहिलेको जो कांग्रेस छ त्यो नै संस्थापक रहेछ, कुनै असर तरङ्गित हुनुपर्ने कुनै कारण छैन, मैले भन्नु खोजेको त्यो कारणले हो कि किनकि अनि त्यो त त्यो इमेजिनेसन गरेर भन्ने कुरा, त्यो डरका कारणले भन्ने कुरा, भएका कारणले भन्ने कुरा एउटा रहला होइन, तर म त्यतातिर जाँदिनँ।
तर आदेश जे पनि हुनसक्छ जनकजी, होइन?
र एउटा कुरा के हो भने न्यायालय त मरेको छैन होला नि त होइन। न्यायको चार किल्लाभित्र, न्यायालयको चार किल्लाभित्र न्यायको हत्या नहोस् भन्ने हो होइन। त्योप्रति जनताले पनि यसलाई क्लोजली हेरिरहेछ नि त होइन, क्लोज हेरिरहेछ। र यसमा राजनीतिक केही कुराहरू म अदालतको पाटोलाई एकछिन छोडेर राजनीतिक केही विषयतिर आउँछु कि राजनीतिक रूपमा तपाईँ यदि हेर्नुहुन्छ भने त्यो जेनजी आन्दोलन, त्यस पछाडि बनेको सरकार, भएको चुनाव, होइन, रासोपाको अधिवेशन, यी सबै कुराहरू हेर्दा नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आइसके पछाडि सर्ट टर्ममा होइन, हामीले आधिकारिकता पाएको, सर्वोच्चले फैसला गरेको, निर्वाचन आयोगले गरेको, सर्वोच्चले वैशाखमा गरेको भनेपछि यो 3-4 महिनाको अवधिमा साउनसम्म आजका दिनसम्म आइपुग्दाखेरि 4 महिनाको अवधिमा करिब करिब 2.75 लाख नयाँ युवा, त्यो पनि 35 वर्ष मुनिको युवा नेपाली कङ्ग्रेससँग जोडिएका छन्, सदस्यताका लागि उनीहरूले आवेदन दिएका छन्, होइन। यो सबै विषयहरू हेर्दा अहिलेको सत्तासीन पार्टी जुन छ त्यो सत्तासीन पार्टी तर्सिरहेको छ यो चिजहरूबाट र उसले आफ्नो भरपुर न्वारानको बल लगाइरहेको छ। के का लागि लगाइरहेको छ? नेपाली कङ्ग्रेसको यो जुन अहिले उसले नेपालमा नेपालको राजनीतिक दलहरू कस्तो हुने भन्ने कुरा परिभाषित गर्नु खोजेको छ नि नेपाली कङ्ग्रेसले गगन थापाको नेतृत्वमा, त्यो परिभाषा भोलि यस्तो आइदियो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ है, युवाहरूको आकर्षण रासोपामा घट्न सक्छ है भन्ने हेतुले रासोपाको सभापति र प्रधानमन्त्री स्वयं खुलम खुला यसमा लागिरहनु भएको छ। उहाँको त्यो प्रयास सफल हुँदैन।
कसरी लाग्या हुन्छ क्या तपाईँहरूको दललाई? राजसभाका सभापतिले त के गर्नुहुन्छ र उहाँहरूको आफ्नै मिलाउन गाह्रो छ, कङ्ग्रेसका विरुद्धमा लाग्यो भन्ने कुरा यसका के तथ्यहरू, त्यस्ता प्रमाणित केही आधारहरू छन्?
तपाईँ होइन, यसमा कति भन्न मिल्ने कति भन्न नमिल्ने हुन्छ, होइन।
ल भन्न मिल्ने जति भन्नुहोस् त, प्रमाणित आधारहरू दिनुहोस् त खै।
जति पनि सूचना छ, होइन, मैले अघि तपाईँलाई के निवेदन गरेँ, मैले अघि पनि भने यो प्रधान न्यायाधीश नियुक्ति हुँदाको नोट अफ डिसेन्टदेखि रासोपा अधिवेशनको उद्घाटन सत्रमा हाम्रो सभापतिको भाषणलाई, होइन, त्यसपछि रासोपाको सभापतिले बोलेको विषयहरू, त्यसपछि अनौपचारिक रूपमा सरकारका मन्त्रीहरूले भनेको विषय, अनौपचारिक रूपमा पार्टीका सभापतिहरू, जिल्ला सभापतिहरू, 4-5 जना जिल्ला सभापति भएको ठाउँमा संस्थापन इतरका नेता भनिएका दीपक खड्काले मैले सबै सेटिङ मिलाइसकेँ, तपाईँहरू निर्धक्क हुनुहोस् भनेको विषयहरूदेखि लिएर
कहाँ भन्नुभयो दीपक खड्काले त्यो कुरा?
पार्टीका केही सभापतिहरू, जिल्ला सभापतिहरूलाई राखेर तपाईँहरू निर्धक्क हुनुहोस्, हामी निस्सा पाउँछौँ, यो सबै कुरा मैले मिलाइसकेँ, होइन।
ए ए त्यो मिलिसक्यो,
र तपाईँ एकचोटि यसो हेर्नुहोस्, वैशाखमा फैसला हुन्छ, पुनरावलोकनका लागि साउनमा मात्रै किन अपिल हुन्छ? त्यो 3-4 महिना बिचमा कहाँ गयो, होइन? तपाईँ यदि बुझ्नुहुन्छ भने पूर्णबहादुर खड्का यो होइन कानुनी यो पुनरावलोकन जो मुद्दा थियो नि, यसमा हामीले सुन्नमा आएको पूर्णबहादुर खड्का यसका लागि राजी हुनुहुन्न थियो अरे, होइन?
कानुनी परामर्शमा गयो होला नि त, के गर्ने भनेर। ए ए पुनरावलोकन जाने कुरामा
र तपाईँ नजाने नजाने भन्ने थियो अरे, होइन? भइसक्यो, पार्टी मिलाउनुपर्छ, अब यसरी जानुपर्छ भन्ने उहाँको कुरा थियो अरे। त्यसकारण उहाँ यो आयोजक, भेला आयोजक समितिको संयोजक पनि हुनुहुन्न अहिले, होइन? त्यसमा तपाईँको शशाङ्क कोइरालालाई दिएको छ, होइन?
हो, शशाङ्कजी हुनुहुन्छ।
र उहाँले ठ्याक्कै यो घटनाक्रम हेर्नुहुन्छ भने दीपक खड्काले, नत्र दुईटा दुईटा पढ्दै पढ्दैन नि, दीपक खड्काले एउटा हाल्नु भएको छ उहाँले अख्तियारी लिएर पुनरावलोकनको, त्यसको 4-5 दिन पछाडि मात्रै पूर्णबहादुर खड्काले पुनरावलोकनको लागि निवेदन गर्नुभएको छ, होइन?
हो,
यी सबै घटनाक्रम हेर्ने हो भने
ए त्यहाँ पनि अलिअलि
सत्ता पक्ष, सरकार र हिजोका दिनमा जो पुराना भनेर उहाँहरू नै लड्नु भयो नि, पुराना भनेर उहाँहरूकै घर जलाउनु भयो, उहाँहरूलाई भौतिक आक्रमणसम्म गर्नुभयो, तछाड मछाड गर्नुभयो, होइन? र अबको परिदृश्य के देखिरहेको छ र 2-3 महिनामा तपाईँले महसुस गर्ने गरी के देख्नुहुन्छ भने अहिलेको यो रासोपा सरकार, रासोपा, होइन, नयाँ नयाँ आफूलाई भनेर यो सबै फेरि नेपालको राजनीतिलाई पुरानो बाटोमा हिँडाउने र
यसको मतलब नेपाली कङ्ग्रेसमा चाहिँ शेरबहादुर देउवालाई माथि तान्ने, एमालेमा केपी ओलीलाई अनि माओवादीमा प्रचण्डलाई नै बनाइराख्ने, उसलाई फाइदा हुन्छ त्यसो भए, उसलाई प्रफिट हुन्छ त्यसो भए, होइन?
होइन, म धेरै व्यक्तिको नाम, म मेरो पार्टीको व्यक्तिको कसैको नाम नलिकन एउटा कुरा भन्छु कि भदौ 23 र अगाडिको अवस्थामा नेपालका राजनीतिक दललाई फर्काउने, त्यो फर्कायो भने होइन रासोपाको एउटा आफ्नो भोट ब्याङ्क सेफ हुन्छ, होइन?
तपाईँले भन्नु खोजेको त त्यही त आशय भयो नि त, अनि पुरानाहरूलाई फेरि माथि राख्ने।
एउटा हेर्नुहोस् खेमजी, यो यस्तो विडम्बना छ कि नेपालको राजनीति एउटा डिपाचरमा जाला, राजनीतिक अल्टिमेट रूपमा राजनीतिक दल नै सरकारमा जाने हो, सत्तामा जाने हो, होइन? भने राजनीतिक दलहरू 21औं शताब्दीको नेपालको विकासको आकांक्षालाई छुन सक्ने खाले रेडी होलान् भन्ने हाम्रो आकांक्षा थियो, होइन? जेनजी विद्रोहको मूल भाव 23 गतेको, 24 गतेको बेजमा म जोड्दिनँ यहाँ, 23 गतेको मूल भाव पनि त्यो थियो। अल्टिमेट रूपमा पोलिटिकल पार्टीहरू नै सत्तामा जाने हो र त्यो सत्तामा जान सत्ताको कौशलताका लागि पोलिटिकल पार्टीहरू नेपालका रेडी छैनन् है, त्यो अनुकूलका छैनन् है, सुशासन दिन सक्ने खालका छैनन् है भनेर त्यो विद्रोह भयो नि, होइन? र अहिले दल त्यो ट्र्याकमा नेपाली कांग्रेस जाँदा चौतर्फी रूपबाट नेपाली कङ्ग्रेसमाथि आक्रमण हुनु र विशेषतया त्यसका सभापति गगन कुमार थापामाथिको एउटा कुटनीतिक तौर नजानिदो तरिकाले, होइन, यो क्रोकोडाइलको स्टाइलमा के पानीभित्र क्रोकोडाइल जसरी खेल्छ त्यो स्टाइलबाट जुन खेल सुरु भएको छ, यो खेलका सूचनाहरू हामीसँग छन्, यो खेल कसरी भइरहेछ हामीलाई थाहा छ। यदि त्यो खेल कसरी भइरहेछ भन्ने हामीलाई थाहा भइसके पछाडि, होइन, यसमा हामी हात बाँधेर, होइन, भन्छ नि नेपालीमा उखान छ नि, हातमा दही जमाएर बस्ने कुरा हुँदैन र यो खेल सफल हुन दिँदैन।
गगनजीको आशंका भनेको तत्कालीन बेलाको मलाई लाग्छ एमाले विभाजन हुँदा एकीकृत समाजवादी बनाएको थियो नि त, होइन? त्यतिखेर चाहिँ कङ्ग्रेसले नै महत्त्वपूर्ण भूमिका निभाएको थियो, कतै त्यो पनि गरिदिन सक्छ भन्ने आशंका हो कङ्ग्रेसलाई।
होइन, नेपाली कङ्ग्रेसको अहिलेको सभापति विद्यार्थी राजनीतिदेखि नै विद्रोही स्वभावले आफ्ना मुद्दालाई स्थापित गरेर लडेर भिडेर टाउकोमाथि बम हान्दा पनि माओवादीसँग नडराएर आएको नेतृत्व। त्यसकारण गगनजीको आशंका तपाईँले भन्नुभयो नि जो, त्यो होइन, उहाँको संशय आशंकाको विषय नै होइन यो, होइन, त्रास पनि होइन।
तर त्रास त छ नि त अहिले, के पो हुन्छ,
कुरा हाम्रो डर यति मात्र हो कि कदम कदाचित त्यसो नहोला, हुँदैन, होइन, न्यायालय उल्टिँदैन न्यायालयमा, किनकि न्यायालयले, होइन, त्यहाँ त्यत्रा न्यायाधीशहरू हुनुहुन्छ, न्यायालयले, होइन, इभन न्यायालयले भोलिको दिनमा यसलाई कसरी सेभ गर्छ त ल भन्नु न, यो कसरी आफ्नो फेस देखाउला त?
फैसला उल्टिन्छ कि?
किनभने यदि त्यो फैसला उल्टिने हो भने निर्वाचन आयोगको कार्यक्षेत्र एउटा उल्लङ्घन हुन्छ, नम्बर 1। नम्बर 2, उल्टियो भने हुन्छ के भने प्रत्येक दलका जुन यो उसमा विधानमा, प्रत्येक दलको विधानमा जुन विशेष महाधिवेशनको व्यवस्था छ, मैले रासोपाको विधान हेरेको छैन, बाँकी सबै दलको हेर्ने हो भने विशेष महाधिवेशनको व्यवस्था त्यो दलभित्र छ। भोलि आएर यो फैसला हुने बित्तिकै त्यो दलले सबैले, होइन, आफ्नो दलको घोषणापत्र त्यो विधानबाट के गर्नुपर्छ, त्यो विशेष महाधिवेशन भन्ने शब्द नै विथड्र गर्नुपर्छ। जस्तो हाम्रो विशेष महाधिवेशन पछाडि बनेको यो विधानमा पनि हामीले के उल्लेख गरेका छौँ भने कदम कदाचित राष्ट्रिय रूपमा यस्तो विपत्ति आइलाग्यो भने, होइन, त्यो विपत्ति आइलाग्दा राजनीतिक पार्टी नै सबैभन्दा पहिला सतर्क हुनुपर्छ। त्यसकारण राजनीतिक पार्टीको नेतृत्व बेखबर हुने अवस्था आयो भने त्यो अवस्थामा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे भने, होइन, विशेष महाधिवेशन अनिवार्य रूपमा बोलाउनु पर्नेछ भन्ने व्यवस्था अहिले पनि छ क्या। हामीले विशेष महाधिवेशनबाट त्यसलाई कन्टिन्यू गरेका छौँ भने प्रत्येक दलको विधानमा यो व्यवस्था छ र यो व्यवस्था नै सबै पार्टीले विथड्र गर्नुपर्ने अवस्था आउँछ। त्यो भयो भने चाहिँ पार्टी मोनोपोली रूपमा चल्छ अगाडि भोलिको दिनमा। जो अल्टिमेट रूपमा सत्तामा जानुपर्ने पार्टीहरू मोनोपोली रूपमा चल्न थाल्यो भने देशको व्यवस्था कहाँ पुग्छ? यो नजिर, यो विषय पनि सर्वोच्च अदालतले हेर्छ, हेर्नुपर्छ भन्ने हाम्रो विश्वास
त्यसो हो भने जस्तो अहिलेको पुनरावलोकनको मुद्दाले कङ्ग्रेसलाई खासै केही पनि असर गरेको छैन, होइन?
छैन।
जे छ आधिकारिक नेपाली कङ्ग्रेसको सभापति गगन थापाजी हुनुहुन्छ, विशेष महाधिवेशनले उहाँलाई नै मनोनित गरिसकेको स्थिति छ, होइन?
निर्वाचन आयोगले पनि गरेको छ, सर्वोच्चको एउटा फैसलाले पनि गरेको छ, गरिसकेको छ।
निर्वाचन आयोगले पनि गरिसकेको छ, सर्वोच्चको एउटा फैसलाले पनि गरिसकेको छ। अब चाहिँ महाधिवेशन पनि तोकिसकेको छ नि त, होइन? कति असोज होइन 16बाट चाहिँ महाधिवेशनको मिति पनि तय भइसकेको छ।
असोज 16बाट केन्द्रीय महाधिवेशन
यदि मानौँ सम्भावना, यदि फैसलै उल्ट्यो भने पनि, होइन, नेपाली कङ्ग्रेसको महाधिवेशन त तोकिसकेको छ, अनि महाधिवेशनमा फाइट गरेर आउनुपर्ने नेतृत्व त फेरि त्यहीबाट आउने होला नि त, होइन?
त्यहीबाट आउने हो।
को कमजोर को बलियो भन्ने कुरा त महाधिवेशनले देखाउने होला। भने यो धेरै ठुलो यो बखेडा गरिराख्नुपर्ने विषय त होइन नि त, होइन?
त्यस्तो सर्व कुरै विषय नै होइन, यो विषय नै होइन।
यो डराइरहनु पर्ने विषय पनि होइन यो।
एउटा त्यो दोस्रो पुनरावलोकनमा जाने प्रक्रिया धेरै फास्ट ट्र्याकमा गयो भने पनि यसले केही समय लिन्छ, धेरै फास्ट ट्र्याक भयो भने केही साता र ढिलोमा त वर्षौँ लिन सक्छ, होइन।
सक्छ।
त्यसकारण यो चिजले गर्दा दैनिक कामकाज नरोकिने गरी निश्चय आएको हो। अस्ति तपाईँलाई मैले अहिले पढेर पनि सुनाएँ, सभापतिले गर्नुपर्ने सबै डे टु डे सबै काम गर्न पाउनुहुन्छ, नेपाली कङ्ग्रेसले महाधिवेशनमा जाने कुरा सबै गर्न पाउँछ, होइन। महाधिवेशनमा जान्छ पार्टी, पार्टीले घोषणा गरिसकेको छ, केन्द्रीय समितिको बैठक बस्दैछ, त्यो बैठकले पनि केही आधिकारिक निर्णय गर्ला।
आजबाट बस्छ होइन?
नेपाली कांग्रेस, होइन, ओडाको अधिवेशन केही एक दुई दिन तलमाथि भए पनि नेपाली कङ्ग्रेसको तोकिएको महाधिवेशन समयमै हुन्छ। त्यसका लागि क्रियाशील सदस्यता व्यवस्थापन समितिले काम गरिरहेको छ। हाम्रो क्रियाशील सदस्यता पुरानो 6.5 लाख अद्यावधिक भएको छ। तपाईँलाई अघि मैले भने 2.75 लाख 3 लाख नयाँ सदस्य छ र पार्टीको पुरानो अवस्थामा पार्टीको सङ्गठनात्मक संरचना पुगेको छ। र हामीले यो राजनीतिक दलहरूले अहिले हामीले गर्नु खोजेका के थियौँ भने नेपालमा राजनीतिक दलहरू कस्तो हुने भन्ने कुरा नै इस्टाब्लिस गर्न खोजिरहेको बेला ठ्याक्कै भोलि गएर आफ्नो पार्टीमा युवाहरू आकर्षण घट्छ कि के हुन्छ भन्ने भयले ठुलो षड्यन्त्र कूटनीतिक त्यो चातुर्यता यहाँ देखिएको छ। त्यसका केही सूचनाहरू मैले तपाईँलाई भनिसकेँ, होइन।
भनेपछि गगन थापाको नेतृत्व भनेको नयाँ दललाई टाउको दुखाइको विषय,
टाउको दुःख नयाँ नयाँ दल नयाँ कसरी प्रोग्रामिङले हुने हो कि नयाँ दल भनेको बाई बर्थ हुँदैन, होइन, बर्थ मात्रै होइन, बाई बर्थ दल नयाँ हुँदै हुँदैन कहिले पनि, ऊ प्रोग्रामिङले हुन्छ।
रासपा त नयाँ बर्थ भयो नि त, होइन? 4 वर्षै हो नि त।
र
अब हात खुट्टा त आँखा अनुहारहरू यताउता आनी बानी त यस्तै हुने हो मानिसको, होइन?
पछिल्लो समय गगन थापाको प्रोग्रामिङ नेपालको बदलिदो परिवेश अनुसार अनुकूल थियो र त्यो प्रोग्रामिङबाट, होइन, त्यो नयाँपनबाट, नेपाली कङ्ग्रेसको नयाँपनबाट भयभीत भएर सत्ताको भरपूर दुरुपयोग गरेर यी चिजहरू जे जे भइरहेछ यसलाई हामीले नजिकबाट निहालिरहेका छौँ। अहिलेलाई म यसमा यति भन्न सक्छु।
यसको मतलब चाहिँ रवि लामिछाने चाहिँ यसमा सक्रिय हुनुहुन्छ, होइन? त्यो क्लियर छ, होइन?
मजाले प्रधानमन्त्री पनि
प्रधानमन्त्री पनि उहाँहरू बिचकै सम्बन्ध त्यति राम्रो छैन।
उहाँहरूको बिचको सम्बन्ध राजकाजको विषयमा होला, होइन, तर भोलि दलभन्दा बाहिर लड्ने कुरामा त होइन।
एक्लै छु भन्नुभएको छ प्रधानमन्त्रीले अस्ति त, 182 जनामा त एक्लै छु भन्नुभएको छ अस्ति भर्खरै।
त्यस कारण हेर्नुहोस्, दुर्भाग्य कहाँनिर हो भने यस्तो खालको खेलहरू हिजो पनि हुन्थ्यो।
हिजो यस्तो खेल हिजो मजाले योभन्दा बढी हुन्थ्यो होइन, त्यो किन भन्न डराउनु पर्यो।
गजबले हुन्थ्यो नि हिजो पनि। हो,
यसको निरन्तरता नहोस्, राजनैतिक पार्टीहरू, नेपालको सरकार सुशासनमा केन्द्रित होस्, देशमा अमन चयनमा केन्द्रित होस्, ग्यासको लाइन यति लम्बे नदेखियोस् अस्ति जुन देखियो होइन, अनलाइन भन्ने फिजिकल लाइन देखिने होइन, पासपोर्टदेखि लिएर जुन कुशासनको विषयहरू छ, कुशासन यहाँ नआओस्, यसमा दलहरू काम गरून् भनेरै नेपालमा पटक पटक विद्रोह हुने गरे हो भने यसको पुरानै त्यो परम्पराको कन्टिन्युटी रासोपाले गर्न थाल्यो भने त होइन, त यो देखिन्छ।
अनलाइन।
हेर्नुहोस्, यो 1-2 महिनामा मजाले तपाईँ हामीले महसुस गर्ने गरी देखिन्छ जुन चिज अहिले भइरहेछ नि, मैले तपाईँलाई अघि सङ्केत गरेँ, देखिन्छ भनेको
होइन, न्यायालय न्यायमूर्तिहरू त्यति विवेक प्रयोग गर्न नसक्नु होला र भन्ने खालको पनि त प्रश्न छ नि त होइन।
त्यही त मैले त्यही भने नि, नेपालको न्याय प्रणाली मैले त्यही न्याय र राजनीतिलाई मैले छुट्टै छुट्टै राखेँ होइन।
अब यो रासोपाले चलाउने हो र न्यायालय, त्यो त होइन नि त। न्यायप्रति विश्वास त छ नि त होइन।
न्यायालयले गर्ने निर्णय सबैले मान्नुपर्छ, निर्णय कुन तरिकाले आइरहेछ फैसला भन्ने कुरा होइन, तत्कालीन समयमा त्यो बेला मान्ने होइन, त्यो बेला सबैले मान्नु त पर्छ नै, त्यो होइन मान्नुपर्छ, स्वीकार्नुपर्छ, तर आत्मादेखि मान्ने कि नमान्ने भन्ने कुरा हो।
भन्नुपर्छ।
न्यायालय हरेक नागरिकले त्यो फैसला आत्मादेखि, अधिकांश मेजोरिटी नागरिकले, पार्टीका अधिकांश सदस्यहरूले आत्मादेखि मान्ने गरी न्यायसङ्गत तरिकाले न्यायालयको फैसला आउनुपर्छ होइन। अब त्यो आएन भने मान्नु त पर्छ, त्यो स्वीकार्नु त पर्छ। अब मान्ने नमान्ने कुरा त त्यो इन्डिभिजुअल विषय हो होइन।
पूर्व सभापतिलाई त सम्पत्ति शुद्धिकरणको पनि त मुद्दा छ नि त अहिले त होइन।
त्यो उहाँको अब यस्तो हो, यस्तो छ हेर्नुहोस्। अब उहाँ पूर्व सभापतिको विषयमा म धेरै कुरा यहाँ गर्दिनँ, उहाँ आउँदै हुनुहुन्छ नेपाल होइन, त्यसपछि तपाईँ उहाँका निकट भएका मान्छेलाई पनि सोध्नुहोस्, त्यो मान्छेलाई पनि सोध्नु होला।
जे पनि हुनसक्छ नि त, धरपकड हुनसक्छ, पक्राउ हुनसक्छ होइन। सम्पत्ति शुद्धिकरण चलिरहेछ होइन।
तर एउटा कुरा के भने राज्य न हिजो न आज न भोलि कुनै पनि व्यक्ति उप पूर्वाग्रह राज्यले राख्न मिल्दैन, राख्नु हुँदैन। हाम्रो अहिलेलाई नेपाली कङ्ग्रेसको आधिकारिक स्टेटमेन्ट भनेको के हो भने होइन, ससम्मान कुनै पनि व्यक्तिलाई, उहाँको विषय होइन होइन, कुनै पनि व्यक्तिलाई, कुनै नागरिकले, कुनै फलोवरले ससम्मान स्वागत गर्नु पाउनु उसको नैसर्गिक अधिकार हो, उसले गर्न पाउँछ।
होला, ससम्मान चाहिँ स्वागत हुन्छ नेपालमा सभापतिजीलाई चाहिँ होइन, पूर्व सभापतिजीलाई।
तपाईँ पनि भोलि कहीँ जानुभयो आउनुभयो भने तपाईँलाई पनि ससम्मान स्वागत गर्न पाउँछ। तर एउटा कुरा तपाईँ अचम्म के नमान्नुहोला भने होइन, त्यो स्वागतको लाइनमा रासोपाकै समर्थकहरू धेरै भयो भने पनि तपाईँ एउटा अचम्म नमान्नुहोला, एउटा नमान्नुहोला अचम्म।
त्यसै त हुँदै हुँदैन नि।
मैले त्यही भएर 2-3 महिना पर्खुनुहोस् भने त्यही भएर हो।
महेश बस्नेतजीले त पठाउँछु भन्नुभएको छ मान्छेहरू,
तपाईँ 2-3 महिना पर्खनु होला, महेश बस्नेतका अधिकांश मान्छेहरू तपाईँले त्यहाँ देख्नुभयो भने पनि अचम्म नमान्नुहोला होइन होइन।
उहाँले त खुलम खुल्लै भन्नुभएको छ नि।
यसका लागि तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र नेतृत्व परिवर्तनको विषयलाई भएको बहस र विष्णु पौडेलको गिरफ्तारी हेर्नुभयो भने त्यो ठ्याक्कै तपाईँले यो पिक्चर, यो डट राख्नुभयो भने
विष्णु पौडेलको गिरफ्तारीमा पनि संशय हो त्यसो भए
विष्णु पौडेलको गिरफ्तारीमा संशय होइन, त्यो धेरै कुराहरू प्रमाणितै हो होइन। बाहिर कति भन्नु मिल्ने कति नमिल्ने एउटा कुरा छ होइन। त्यो त 3-4 दिन अगाडि नै सरकारका जिम्मेवार मन्त्रीले विष्णु पौडेललाई यसरी पक्राउ गरिन्छ, यसरी ल्याइन्छ, कसले कहे तपाईँ आफै त्यो खोज्नु होला, त्यो मेरो खोज्ने काम होइन, मैले तपाईँलाई भनिदिने काम मात्रै होइन।
गृहमन्त्रीले।
र माइक्रोमा यसरी ल्याइन्छ, यहाँनिर खाजा खुवाइन्छ, यहाँनिर शौचालय गराइन्छ समेत 2-3 दिन अगाडि नै होइन भनेको कुरा त अब छर्लङ्गै छ। कतिपय अब पोलिटिकली त त्यो एरिनामा त त्यो त प्रमाणसहित मान्छे त्यो हो।
ओलीकै ग्रिन सिग्नलमा त्यसो भए, सिग्नलमा
विष्णु पौडेलको गिरफ्तारीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा एकदम एकदम गजब।
ओली र रासपाको सम्बन्ध राम्रो छ अहिले त्यसो भए? संस्थापन इतर र रासपाको पनि सम्बन्ध राम्रो छ?
मैले तपाईँलाई के भने अघि होइन, यो अहिले मान्छेले गाली गर्ला नि हो भन्यो भने है, गाली गर्छन् भने यो कार्यक्रम सुनिसकेपछि मलाई थाहा छ यो, किनकि मान्छे त्यो ठाउँसम्म पुग्न म डराएको होइन, मैले भने नि, मैले सत्य र तथ्य कुरा त्यही भएर गर्दैछु कि म तपाईँ एउटा क्लियर एउटा कुरा के हुनुहोस् अहिलेलाई भने, मजाले क्लियर हुनुहोस् यो कुरामा भने, 23 र 24 गतेको आन्दोलन अगाडि दलहरू जुन अवस्थामा थिए र त्यो दलहरूको नेतृत्वमा जो जो थिए होइन, तिनको संरक्षण अब रासोपाबाटै हुन्छ, नम्बर 1।
गालीदेखि त के डराउनुहुन्छ र भने क्या, पोलिटिक्समा आएको एउटा व्यक्ति नेता होइन। मलाई त कति गाली गर्छन् कुनै बेला।
नम्बर 2, केपी ओली, प्रचण्ड, रवि र कङ्ग्रेसको अहिले इतर पक्षको सम्बन्ध अहिले नङ र मासु जस्तै छ, यति कुरा बुझ्नुहोस्।
ए भनेपछि त महाधिवेशनले पनि त्यही नेतृत्वलाई चाहने नचाहने भन्ने कुराले त फरक पार्ला नि त फेरि।
उहाँहरू कम्तीमा होइन, उहाँहरूले भनेर त हाम्रो महाधिवेशन हुने होइन हेर्नुहोस्। तर एउटा कुरा के हो, उहाँहरूको चाहना भनेको रासोपा र अहिलेको सरकारको चाहना कम्तीमा स्थानीय निर्वाचनसम्म आउने स्थानीय निर्वाचनसम्म नेकपा एमालेमा भाइब्रेन्ट लिडर नआओस्, नेपाली कङ्ग्रेसमा आएको भाइब्रेन्ट लिडरलाई पनि पाखा लाउन पाइयोस् भन्ने आकाङ्क्षा उहाँहरूको छ र त्यही अनुरूप काम भइरहेको छ।
तर एउटा मिल्ने ठाउँ पनि त छ नि, किनभने उहाँहरूले त 29, 30, 31 गते एउटा नयाँ कङ्ग्रेस घोषणै गर्नुहुन्थ्यो भन्ने खालको पनि चर्चा थियो होइन। अब तत्कालका लागि त पुनरावलोकन आइसके पछाडि त त्यो रोकियो। दुई पक्ष मिल्ने सम्भावनालाई पनि त हेर्न सकिन्छ, सकिँदैन?
त्यो सम्भावना हिजो पनि थियो होइन, आज पनि छ र भोलि पनि छ। त्यो मिल्ने नमिल्ने कुरा होइन, त्यो एउटा राजनीतिक जीवन्त राजनीतिक दलभित्र कहाँनिर कस्तो हुने भन्ने भइरहेको छ।
तर एउटा कुरा मैले पटक पटक उठाउँदै आएको कुरा, जनताले बुझेको कुरा, कङ्ग्रेसीजनले बुझेको कुरा के हो भने उहाँहरू अलग पार्टी होइन, मिल्ने के हो त भने के अर्को पार्टी आएर मिसिने होइन नि, होइन?
सम्मान त चाहियो नि त नेताहरूलाई, सम्मान गर्नु परेन, व्यवस्थापन गर्नु परेन।
सुन्नु न, अरू सम्मान भने के? तपाईँ हेर्नुहोस्, माघ महिनामा पुसको अन्त्यतिर भएको विशेष महाधिवेशनमा पुस महिनामा पार्टीका श्रद्धेय महामन्त्री गगन कुमार थापा, यसलाई अलिकति मलाई भन्न दिनुहोस्, विश्वप्रकाश शर्मा, फर्मुल्ला मन्सुर लगायत पार्टीका वरिष्ठ नेताहरूमाथि कारबाही डन्डा चलाइयो हो। जसले कारबाही गरेको थियो तिनैलाई टिकट दिएर उहाँले पठाउनु भयो। मान्ने भने के हो त? कारबाही गर्नेहरूलाई नै ससम्मान टिकट दिएर चुनावमा जानुहोस्, फेस गर्नुहोस् भनेर पठाउनु नै मान्ने हो नि त। राजनीतिक रूपमा सोलुसन त त्यहीबाट सुरु भइसकेको थियो नि त, होइन? अब बिचमा उहाँहरू कता कताबाट, मैले भने नि त्यो सत्ताको चास्नीबाट आयो त्यो विषय कता कताबाट आयो, होइन? अर्को एक कुरा हेर्नुहोस् तपाईँ, यो डट कहिले पनि नछुटाउनु होला। नेपाली कांग्रेस पार्टी सत्ताका लागि मात्रै अबको नेपाली कांग्रेस पार्टी मरिहत्ती गर्दैन भनेर पार्टी सभापतिले बोल्नुभयो र हामीले एक्सनमा पनि देखायौँ। के देखायौँ भने हामी सबै प्रदेशमा सरकारमा हुँदा हुँदै पनि त्यो सरकारबाट कतिपय ठाउँमा हामी फिर्ता भयौँ, कतिपय ठाउँमा हामी आफ्नै नेतृत्वबाट ब्याक भयौँ। किनकि हामीले के राख्यौँ भने संसदीय व्यवस्थामा त्यो सङ्घ होस् अथवा प्रदेश होस्, प्रतिपक्षविहीन सरकार बन्नु हुँदैन। प्रस्ताव ओलीजीको र प्रचण्डको के थियो भने एमाले, माओवादी र कङ्ग्रेस मिलेर सरकार बनाऊ। त्यो हुन्थ्यो भने प्रदेशमा के हुन्थ्यो? प्रतिपक्षविहीन प्रदेश सभा हुन्थ्यो, प्रदेश सरकार हुन्थ्यो। त्यहाँबाट सभापति गगन कुमार थापाले हस्तक्षेप गरेर पार्टीभित्र पनि आफैले अरू साथीहरूको पनि नसुनेर पनि के गर्नुभयो? विथड्र गर्नुभयो। हामी अहिले के छौँ? प्रदेशमा पनि धेरै ठाउँमा प्रतिपक्षमा छौँ, कतिपय ठाउँमा डिटरमाइन हुन बाँकी छ, होइन? यो चिज पनि यसले के गर्यो? ओलीजी र प्रचण्डलाई एक ठाउँ आउने वातावरण बनायो।
ए
यसले आउने स्थानीय निर्वाचनले के गर्यो? बालेन र रविलाई कङ्ग्रेसमाथि आक्रामक हुनुपर्ने बाध्यता सिर्जना गरायो, होइन? अर्को कुरा के भयो? कङ्ग्रेस जुन ड्राइभमा गइरहेको थियो नि, मैले अघि भने कि त्यो पछाडि एक महिना डेढ महिनाको बिचमा 2.75 लाख 3 लाख युवाहरू, त्यो पनि 40 वर्ष मुनिका युवाहरूको बाहुल्यता सदस्यतामा आउनु भने त केही न केही गगन थापाप्रतिको आकर्षण हो नि त्यो, नेपाली कङ्ग्रेसप्रतिको आकर्षण हुँदै थियो नि त राम्ररी।
करिब 6 लाखले त नयाँ रेणु गराए होइन।
प्रत्येक दिन हेर्नुहोस् पार्टी कार्यालय यति भाइब्रेन्ट छ, अहिले हामी प्रत्येक दिन पोलिसीमा छलफल गर्छौँ। अहिले मनसुन चलिरहेको छ, अस्ति मात्रै हामीले के गर्यौँ? परी आयो भने उद्धार टिम, यसमा तरुण दल नेवी सङ्घको एउटा टिमै बनायौँ हामीले, होइन? 4-5 दिनसम्म मजाले ट्रेनिङ दियौँ, आग लागि हुँदा के गर्ने, बाढी आउँदा के हुने, पहिरो आउँदा के हुने। नेपाली कांग्रेस सामाजिकतामा फर्किरहेको बेला र राजनीतिक दलहरू
अब राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कुनै डर हो भने त्यसो भए गगन थापा हो होइन नेपाली पोलिटिक्समा।
अब अहिले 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 यस्तो हेर्नुहोस्, अहिले यो देशमा तीनटा नेताको चर्चा परिचर्चा हो, जसले जे भने पनि, प्रधानमन्त्रीको, सत्तासीन पार्टीका सभापतिको र प्रमुख प्रतिपक्ष दलका सभापतिको, होइन? भोलि त्यही बिचमै अब भिजनरी रूपमा हेर्ने हो भने त प्रमुख प्रतिपक्ष दलको सभापतिलाई त कसैले सक्दैन भिजनका रूपमा त, होइन? त्यो राजनीतिक रूपमा आक्रामकताका हिसाबमा पनि उहाँलाई कसैले सक्दैन भने त कहाँनिर हाम्रो नेता?
तर उहाँ चाहिँ यो चितवनको ऐतिहासिक राष्ट्रिय महाधिवेशन हुँदै, सर्वदलीय बैठक हुँदै गोपालमान श्रेष्ठजीको शोकसभासम्म आइपुग्दाखेरि त उहाँहरू बिचको सामिप्यता, रवि र गगनजीको सामिप्यता त अलिकति लोभलाग्दो देखिन्थ्यो नि त होइन?
यस्तो होइन, राजनीतिमा त्यो चालको पनि होइन विषय।
त्यसरी चित्रण त भयो नि त होइन? कि त्यो खालि चाल मात्रै हो?
राजनीतिमा जे बाहिर देखिन्छ त्यो भित्र हुँदैन राजनीति, होइन?
यसो काने खुसी गरेर हालचाल मात्र सोधे हो त्यसो भए।
कम्तीमा पनि 80% हामी जो बाहिर देख्छौँ नि, बाहिर जो न्यारेटिभ सेटअप भइरहेको हुन्छ नि,
गगन र रास के अरे रविजीको त्यो सामिप्यता देखेर यता बालेन सशङ्कित छन्, फेरि
त्यो होइन, त्यो होइन। हेर्नुहोस्, त्यो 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 हुनसक्छ, तपाईँले भने जस्तो हुनसक्छ, तर त्यो त्यो तपाईँले जुन त्यो भन्नुभयो नि, त्यो राजनीतिमा यी खालका सामिप्यता औपचारिकताका लागि हुन्छन्, औपचारिकताका लागि देखाउने पनि म त्यो शब्द प्रयोग गर्दिनँ।
देखाउने माहौल सिर्जना गरिदिने।
औपचारिकता जस्तो अब शोकसभामा सभापति जानै पर्यो, सर्वदलीय बैठकमा हाम्रो सभापति जानै पर्यो, कुनै एउटा राष्ट्रिय दल 2/3 बहुमत भएको राष्ट्रिय दलको अधिवेशनमा प्रमुख प्रतिपक्षी दलको सभापति जानै पर्यो।
अकस्मात थियो नि त रविजीको त्यहाँ पुग्ने कुरा पनि होइन?
धेरै सम्बन्धहरू
सर्वदलीय बैठकमा पनि अकस्मात थियो गगन थापाजीको एन्ट्री, शोकसभामा पनि रविजीको अकस्मात थियो क्या हामीले सुन्नमा आएअनुसार।
कतिपय उपस्थितिहरू औपचारिकतामा सीमित हुन्छन्, होइन? तर प्रत्येक खालको स्टेपहरू, त्यो चाहे प्रतिपक्ष दलको होस्, चाहे सत्तापक्ष होस्, चाहे सरकारको होस्, स्टेपहरू राजनैतिक हुनुपर्छ। राजनैतिक व्यक्तिका स्टेप राजनैतिक हुनुपर्छ। गगन थापाको प्रत्येक स्टेप तपाईँ त्रिचन्द्र कलेजको सोभ्यूदेखि नेपाली कङ्ग्रेसको सभापतिसम्म हेर्नुहुन्छ भने प्रत्येक स्टेप के छ? राजनीतिक छ। र त्यो स्टेपभित्र कहीँनिर व्यक्तिको त्यो पर्सनालिटी क्ल्यास भइरहेछ के भन्नुभयो नि, र गगन थापालाई विरोधी देखिराख्नु भएको छ त्यहाँ। जस्तो सहकारी केसमा त गगन थापाले कानुनी कुरा गरे हो नि,
फाइल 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 होइन, फाइलसँग मात्रै हिँड्यो हो नि त्यतिखेर गगनजी, तर प्रमाण केही पनि भेट्दैन।
कानुनी कुरा गरे हो नि त, कानुनी कुरा गरे हो नि त, कानुनी र राजनीतिक कुरा गरे हो नि त।
प्रमाण किन नभेटिने? प्रमाण नभएर तपाईँ जेल बस्दै बस्दैन नि मान्छे, होइन?
त्यहाँ त कतिपय पूर्वाग्रह छन्, के के छन् होइन, संसदीय दलको रिपोर्टले के अर्कै भनेको छ होइन, धेरै कुराहरू छन् त्यहाँ चाहिँ।
प्रमाण हो, प्रमाण नबसेर त मान्छे जेल, प्रमाण नभएर त पक्राउ पुर्जी जारी नै हुँदैन, जेल नै बस्दैन, अहिले मुद्दा फिर्ता लिँदैन। प्रमाण नभएको भए अहिले मुद्दा जबरजस्ती।
भनेपछि त्यो दुईजनाको इगो चाहिँ भित्रभित्र खेलिरहेको छ। त्यसो भए रविजीले त्यहाँ एक्सन लिन सक्नुहुन्छ होइन अब?
गगन थापाको इगो छैन यसमा। मैले भने उहाँको राजनीतिक हुन्छ मुभ जहिले पनि, उहाँले व्यक्तिगत रूपमा सम्मान गर्ने त्यो पर्सनल, त्यो तपाईँ पर्सनल रूपमा त्यो मिटिङ तपाईँले हुँदैन, त्यो उहाँमा भएर छैन।
तर गगनजीलाई डर चाहिँ छ नि त फेरि होइन, पावरफुल पार्टीको सभापतिले मलाई जे पनि गर्न सक्छ कङ्ग्रेसलाई भन्ने टाइपको छ नि त होइन?
हेर्नुहोस्, उहाँ त टाउकोमाथि नै बम हाने मान्छे हो नि, गगन थापालाई टाउको माथि नै बम हाने हो नि, होइन?
होइन, चाह्यो भने त अहिले अध्यादेश ल्याइदिएर दल विभाजन सम्बन्धी क्लियर बाटो गरिदिन सक्छ नि त राजसभाले।
नेपाली कांग्रेस अहिले नेपाली कङ्ग्रेसको संस्थापन शक्ति, संस्थापन खेमा भनौँ यसलाई, तपाईँ खेमा पनि भनिदिनुहोस् केही छैन, नेपाली कांग्रेस भनौँ, जहाँ संस्थापन छ त्यहाँ नेपाली कांग्रेस। नेपाली कांग्रेस र यसको सभापति गगन थापा भोलि आउन सक्ने हर वर्स्ट सिचुएसनका लागि पनि तयार हुनुहुन्छ। हामी तयार छौँ। यसमा कुनै भएको तपाईँ यो कुरै नउठाउनुहोस्।
20% मात्र निस्किँदाखेरि त ठुलो झट्का लाग्छ नि त कङ्ग्रेसलाई त, पार्टीमा त।
गगन थापाको तपाईँ त्यो पुरै छोडिदिउँ क्या। हामीले भन्यो, हामी पटक पटक अहिले के भनिरहेछौँ अहिले भने खेमजी, नेपाली कांग्रेस पार्टी चुनाव लड्नका लागि मात्रै जन्मिएको पार्टी होइन। यो बीपी कोइरालाले पनि त्यो बेलादेखि भन्नुभएको छ, हाम्रो पार्टी चुनाव लड्नका लागि जन्मिएको पार्टी होइन, हाम्रो पार्टी सामाजिकतामा घुल्ने पार्टी हो। र तदनुरूप हाम्रा एक्सन पनि तपाईँ देख्नुहुन्छ क्या, तदनुरूप हाम्रा एक्सन अगाडि बढिरहेको थिए होइन भने त्यहाँ चाहिँ त्यो एक्सन गर्दै गर्दा हामीले षड्यन्त्रको आभास भयो हामीलाई, होइन?
मिलाउन नसक्ने, अनि रासपाले यस्तो गर्यो, रविले यस्तो गर्यो, बालेनले यस्तो गर्यो, कानुनमा खेल्यो, न्यायालयमा चाहिँ छाया बनायो, तपाईँहरूको आरोप।
मिल होइन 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 मिलाउन नसक्ने कुरा होइन, आरोप होइन, हेर्नुहोस्, आरोप होइन, आरोप होइन।
मार्केटमा एउटा मसला फालिदिनु भएको छ तपाईँहरूले, अहिले एउटा मसला फालिदिनु भएको छ फेरि होइन।
मैले नेपाली राजनीतिको विडम्बना तपाईँलाई भनेको हो। यो नेपाली राजनीतिको विडम्बना जेनजी विद्रोह अगाडि जे थियो लागिरहेछ, मजाले लाग्छन्।
यस्तो खेलमा रासपा लाग्छ र भने रविजी लाग्छ नि त यस्तो खेलमा, बालेनजी लाग्छ नि त।
तपाईँले जे मैले त्यही भने सुशासन देखिहाल्यो नि, 4 महिनामा सुशासन कहाँ देख्नुभयो?
सुशासनको कुरा गर्दै हुनुहुन्छ नि होइन, देशमा
लाइनमा हेर्नुहोस् त, सुशासन त्यही हो।
छैन सुशासन।
यो एक महिनामा हुने चिज हो यो चिजहरू, होइन? अनि उहाँहरूले के भन्नुहुन्छ, पुरानै सत्ताको निरन्तरता भइरहेछ भनिराख्नु भएको छ अहिले। उहाँहरूको एउटै कुरा छ कि 35 वर्षमा केही भएन, यो पुरानो सत्ताको निरन्तरता हो भन्नुहुन्छ। अनि पुरानै सत्ता निकट जानुहुन्छ फेरि आफूहरू, र नयाँ गर्न खोजिरहेको मान्छेलाई किल गर्न खोजिराख्नु भएको छ। सुन्नुहोस् है, यति चाहिँ यो चाहिँ बुझ्नुहोस् र छोड्नुहोस् व्यक्ति होइन, म त्यो भन्दिनँ, म त्यो भन्दिनँ।
ए भनेपछि देउबाजीलाई नेपालमा रासपाले बोलायो होइन, रविजीले बोलाउनु भयो होइन।
कुनै व्यक्ति आउने, उपचारमा जाने, फर्किने उसको नैसर्गिक अधिकार हो, उसको व्यक्तिगत निर्णय हो, कहिले बोलायो भन्ने कुरा म गर्दिनँ।
तर उहाँ त एकदम निकै ठुलो सन्देश लिएर आउँदै हुनुहुन्छ नि होइन नेपालमा शेरबहादुरजीले।
ठिक छ, केही भएन त्यो, होइन? त्यो राम्रो सन्देश ल्याउनु राम्रो हो, छोडिदिनुहोस् यो। तर यति कुरा बुझ्नुहोस्, 35 वर्षमा के भएन भन्नेहरू जसलाई आरोप लगाइराख्नु भएको थियो त्यो एउटै लाइनमा आउँदैछ। यो 1-2 महिनामा तपाईँ हेर्नुहोला। नम्बर 1। नम्बर 2, यति कुरा बुझ्नुहोस्, 35 वर्षभित्र के भएन भन्नेहरूलाई तपाईँहरूले भन्न सक्नुपर्छ। 35 वर्षमा यदि करप्सन मात्रै भएको थियो भने त्यो ठाउँमा तपाईँहरूको प्यारेन्ट्स पनि हिजोको दिनमा हुनुहुन्थ्यो, बुवाहरू हुनुहुन्थ्यो, मन्त्रीहरू नै हुनुभएको छ, होइन? भने भन्नुहोस् अब त्यो 35 वर्षमा भएको करप्सनको हिस्सा रासोपाका ती सदस्यहरूमा कति छ? उहाँहरूको परिवारभित्र त्यो हिस्सा कति छ? प्रधानमन्त्री बालेन शाहको बुवा कुनै बेला वैद्यखाना चलाउनुहुन्थ्यो,
डामाडोल छ नि वैद्यखाना अहिले त।
होइन चलाउनुहुन्थ्यो। यस्तै खालको कसैको बुवाहरू मुख्य निकायमा हुनुहुन्थ्यो, राष्ट्रको अर्थमन्त्री हुनुभयो, मन्त्री हुनुभयो।
मन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो होइन, लिमाजी हुनुहुन्छ अधिकारी, मनमोहनको भरतमोहनको छोरी होइन।
यदि 35 वर्षमा करप्सन मात्रै भएको हो भने त्यसो भए भनिदिनुहोस् कि तपाईँहरूको हिस्सामा कति छ। एक। दोस्रो कुरा, 35 वर्ष कसका कारणले भएन भन्ने हिजो तपाईँहरूले आरोप लगाउनु भयो।
कति वर्षदेखि त स्वर्णिमजी नै हुनुहुन्थ्यो नि होइन कङ्ग्रेसमा।
सुन्नुहोस् यो इम्पोर्टेन्ट छ। 35 वर्ष कसका कारणले यस्तो भयो भनेर उहाँहरूले आरोप लगाउनु भयो? केपी ओलीका कारणले, शेरबहादुर देउवाका कारणले, प्रचण्ड कारणले भने होइन उहाँहरूले। त्यसो भने उहाँहरूको भित्रको जुन साँठगाँठ अहिले चलिरहेछ, सामिप्यता चलिरहेछ, यसको अन्तर्निहित वस्तु के हो? यो दुईटा कुरा तपाईँले कुनै दिन रासोपाको पदाधिकारी लेभलको मान्छे बोलाउन सक्नुभयो र बोलाउनु भयो भने यो सोधिदिनु होला, यो यति चाहिँ दुईटा कुरा सोधिदिनु होला कि यो चिज के हो, होइन?
होइन, उहाँसँग कुरा गरिरहेको छु मैले।
अरूको ल्याकत छैन यसमा आन्सर दिने पदाधिकारी कम्युनि एटलिस्ट।
होइन, अस्ति विपिन आचार्यजीले त भनिसक्नुभयो नि, सरकारलाई 32मा पास हुने हो भने चाहिँ 32 नम्बर चाहिँ दिन सकिन्छ, तर 40 पूर्णाङ्क हो भने चाहिँ 40 चाहिँ सरकारले ल्याउन सकेन भनेर त विपिन आचार्यजीले भनिसक्नु भएको
अनि त्यो सरकारको विषय मात्रै नसोध्नुहोस्। अब बोलाउँदा तपाईँ एउटा कुरा सोधिदिनुहोस्, कृपा गरेर सोधिदिनुहोस्, होइन? न्यायका लागि सोधिदिनुहोस्, उन्नत लोकतान्त्रिक अभ्यासका लागि सोधिदिनुहोस् कि हिजोका दिनमा जुन दलहरूले एउटा निरन्तर अभ्यास गरेका थिए, निरन्तर अभ्यास गरिरहेका थिए हिजोको दिनमा, तपाईँहरू आजको दिनमा त्यसको निरन्तरता किन गरिरहनु भएको छ?
छ। जादुको छडी चल्दैन नि फेरि,
यो निरन्तरता किन भइरहेको छ?
रातारात जादुको छडी पनि त चल्दैन।
होइन? राजनीतिक, नेपालको राजनीतिको विडम्बना हेर्नुहोस्, त्यो सरकारको, म दलको फ्याक्टरको कुरा गर्दैछु, सरकारको विषय भयो एउटा,
35 वर्षको काम 35 दिनमा सकिँदैन नि त होइन। दलले पनि त धेरै कुराहरूलाई चिनेर अगाडि बढ्नुपर्ने छ नि त होइन।
सरकारको विषय भयो, मैले त्यही भएर दलको विषय अहिले यहीँनिर मैले भने नि त्यही भएर
दलले दल त दलदलमा हिँड्दैछ नि त अहिले होइन।
जुन हिजोका दिनमा जसले गरेन 35 वर्ष भन्यो, होइन, तिनैको लाइनमा रासोपा आज किन देखिरहेछ?
यसको फ्याक्ट तथ्य, प्रमाणित तथ्य त छैनन् होइन जनकजी, प्रमाणित तथ्य छैनन्।
प्रमाणित तथ्य होइन, प्रमाणित तथ्य होइन, प्रमाणित तथ्य हो। यहाँ सुन्नुहोस्, सार्वजनिक जीवनमा व्यक्ति
आरोपका लागि आरोप त तपाईँले लाउन सक्नुभयो होइन, जस्तो प्रमाणित तथ्य, जस्तो देउबालाई संरक्षण गर्ने रासपाको के छ त्यस्तो प्रमाण, वा ओलीलाई संरक्षण गर्नुपर्ने प्रमाण के छ होइन, प्रचण्डलाई संरक्षण गर्ने प्रमाण के छ?
देउबाको ओलीको देउबाको विषय अलि फरक हो। सुन्नुहोस्, देउबाको विषय अलि फरक छ। प्रचण्ड निकट भएका मान्छेहरूमाथि अहिलेसम्म सरकारले कहीँ छानबिन गरेको तपाईँले देख्नु भएको छ? 64 पछाडि अनवरत रूपमा सत्तामा त उहाँहरू नै हुनुहुन्छ नि, कङ्ग्रेसभन्दा बढी समय हुनुहुन्छ उहाँहरू।
छोटो अवधिमा धनी बनेको पार्टी मध्येको एउटा हो माओवादी पनि।
देख्नु भएको छ? देख्नु भएको छ? देख्नु भएको छ? कहीँ नभएको मुद्दा प्रमाणितै नभएको चिज पछि प्रमाणित पनि भएन, समायो मात्रै बेकारमा, होइन? जब एमाले भित्र यो नेतृत्व परिवर्तनको बहस सुरु हुन्छ, इमिडिएट त्यसको एक घन्टाभित्र कुनै पनि त्यो औपचारिकतामा नभएको चिज विष्णु पौडेल गिरफ्तार किन हुन्छन्? काहीँ मुद्दा केही थिएन नि त उहाँको त। त्यो पनि सुर्खेतमा कार्यक्रममा भएको बेला कार्यक्रम स्थलबाटै,
सम्पत्ति शुद्धिकरण थियो त्यसैलाई हेरे
सुन्नुहोस्, कार्यक्रम स्थलबाटै होइन, कार्यक्रम स्थलबाटै के गरेको छ, भ्यानमा हालेर अगाडि नै सेट छ, फलानु ठाउँमा खाजा खुवाउने, फलानु ठाउँमा रोक्ने, फलानु सिटमा बसाउने, होइन? यो चिज तपाईँके संयोगवश भएको मान्नुहुन्छ? यो संयोगवश, यो संयोगवश भयो।
खै अब बाहिर आएको त संयोगवशै देखिन्छ बाहिर हेर्दा।
त्यही भएर भने नि बाहिर बाहिर जे चिज आउँछन् ती धेरै कुराहरू सत्य हुँदैनन्। तपाईँ हेर्दै जानुहोस्,
तर विष्णु पौडेलको गिरफ्तारीपछि नेकपा एमालेको जुन केपी ओली हटाउने विषय चाहिँ निकै मत्थर भएर चाहिँ आयो। फेरि अहिले बुझाएको यो जुन प्रतिवेदन छ त्यो गुन्डुमा थन्किसक्यो, त्यो हेर्न सकिन्छ।
यो तथ्यहरू हो, तथ्यहरू हेर्न सकिन्छ नि तपाईँ। अब यो तथ्य अहिले यहाँ आयो होइन,
विद्यादेवी भण्डारी पनि अहिले सक्रिय हुनुहुन्थ्यो, कहाँ हिँडिसक्नुभयो उहाँ पनि होइन?
यो देख्नुभयो नि ठ्याक्कै, यो देखियो नि त होइन। भनेपछि अब के हुन्छ हेर्नुहोस् है, 2 महिना पछाडि, म तपाईँ 2 महिना पछाडि कुरा भन्दैछु।
के हुन्छ 2 महिना पछाडि?
अब 2 महिना पछाडि के हुन्छ, राजनीतिक दलभित्र जुन शुद्धिकरणको अभ्यास सुरु भएको थियो त्यो सबै मत्थर भएर जान्छ।
ए गगन थापाहरू गल्नुहुन्छ।
एक कुनै एउटा गल्दैन, यो नेपाली कङ्ग्रेसभित्र हुँदैन, फरक हुन्छ। हेर्नुहोस् तपाईँ अहिले देख्नु होला होइन, यो स्पिरिट के अति भए के हुने हो, महादेश हुने होइन, अति भए त्यही हुने होइन, वर्स्ट सिचुएसन हुने के हो भने, के हुने के हो भने, हुने के होला भन्नु न होइन।
सभापति त निर्विकल्पै छ नि त अहिले, गगनजीको चार्मिङ त छ नि त अहिले, देखिन्छ नि त। तर एउटा कुरा क्रियाशील सदस्यता अद्यावधिक नभइदिन सक्छ नि त होइन? सो उल्ट्यो भने अहिले फैसला चाहिँ यदि उल्टियो भने चाहिँ तपाईँहरूले जति गरिरहनु भएको छ नि यी अध्यावधिक चाहिँ नहुन सक्छ।
के चाहिँ बाई चान्स त्यस्तो, by chance worst situation भयो भने हुने के हो भने, जो पुसतिर हामीले होइन, जो पुसतिरको सदस्यता छ नि त्यो 6.5 लाख त अध्याधिक भइसक्यो भने अब त्यसमा कति छ, 20-25% टिचरहरू होलान्, कति त्यो कर्मचारी टिचर ब्याङ्करले अहिले गर्न नपाउने छ नियममा, अध्याधिक त्यो गर्नु भएको छैन र नगरेका होइन, त्यो समूहगत हिसाबबाट समूहको पछि लागेर नगरेका मान्छे भनेको कम्तीमा 2-3% होलान् धेरैमा।
हिजोकै नवीकरणले निरन्तरता पाउँछ। हो
अब त्यो 3% एड हुने भने के हुने हो बढी भयो भने त्यो 3%मा पनि कतिपय फेक होलान्।
हो
जस्तो तपाईँलाई एउटा म अचम्म दिन्छु होइन, उदाहरण दिन्छु तपाईँलाई, इन्ट्रेस्टिङ छ यो होइन। शेरबहादुर दाईको पालिकामा गन्यापधुरामा क्रियाशील सदस्यता हेरेको मैले अध्याधिक हुँदा 11 जना शेरबहादुर देउवा आए।
ए पालिकामा
शेरबहादुर दाईको नामको 11 जना आइडी थियो क्या क्रियाशील सदस्यता भनेपछि कतिपय कुराहरू फेक छ, त्यस कारणै नेपाली कङ्ग्रेसले के
ए त्यसले तल रोक्न सजिलो गर्छ त्यस्तो भयो भने त्यो कामले होइन, प्रतिनिधिलाई तलै रोकिदिन सक्छ नि त बाउले त त्यस्तो भयो भए।
होइन नि, त्यस्तो होइन। मैले भन्नु खोजेको कुरा अर्कै हो भने तपाईँले यो अर्कोतिर मैले भन्नु खोजेको कुरा के हो भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यतामा 10औं महाधिवेशन पछाडि आफ्नो सदस्यता हेरेकै छैन क्या।
ए कति जानी जानी पनि त्यस्तो भयो हुनसक्छ नि त, एकै व्यक्तिका 20वटा नि हुनसक्छ होइन।
यो अध्याधिक भनेको त्यसलाई हेर्ने हो क्या। यो अध्याधिक त्यही भएर यो अध्याधिक भनेको नो your member हो क्या। यसलाई सदस्यलाई एकचोटि हेर क्या, बुझ, फर्क भने हो क्या, त्यति मात्र हो। यसलाई डिजिटल प्रणालीमा ल्याऊ भने हो होइन। त्यो हुँदै गर्दा पुरानो तपाईँले 10औं अधिवेशनदेखि हेर्नुहुन्छ भने शेरबहादुर दाईको नाममा शेरबहादुर देउबा नाम गरेको 11वटा भेटियो सदस्य। त्यो 11वटा मध्ये दुईवटा मात्रै प्रमाणित भयो क्या। एउटा हाम्रो श्रद्धेय पूर्व सभापतिज्यूको, एकजना अर्को उहाँकै पालिकाको वडा नम्बर 2 मा शेरबहादुर देउबा हुनुहुँदो रहेछ। दुईवटा प्रमाणित भयो, 9वटा प्रमाणित भएन भनेपछि सदस्यता जथाभावी थियो क्या। त्यस कारण यो अध्याधिकले यसलाई ट्र्याकमा ल्याउन खोजेको, वास्तविक सदस्य हुन् कि होइनन्, त्यतिकै 10 लाख देखाइएको हो कि होइन। यी सबै चिजहरूका लागि हामीले अध्याधिक गर्दा 6.5 लाख पुरानो अध्याधिक भयो र नयाँ हामीले जुन आह्वान गरेका थियौँ त्यसका लागि 2.75 लाख नयाँ युवाहरूले यसमा आवेदन गरे भनेपछि लगभग लगभग 9, 9.5 लाखतिरको हाम्रो हिसाब किताब सदस्यको देखिन्छ होइन।
ए अहिले चाहिँ
र भोलि पार्टीको अधिवेशन हुँदै गर्दासम्म 4-5 दिन अरू थप्यो भने त्यसमा केही 50,000 1 लाखसम्म अझ थपिन्छ कि भन्ने हाम्रो विश्वास छ होइन। त्यस कारणले यो सदस्यताको विषय मात्रै होइन कि यो समग्रतामा नेपालको राजनीति र त्यो राजनीतिलाई ड्राइभ गर्ने दल कस्तो हुने भन्ने कुरामा यो सबै विषय अड्किएको छ।
संस्थापन इतरमा त हर्ष बढाइ छ नि त अहिले, देख्नु भएको छ नि होइन, खुसी हुनुहुन्छ उहाँहरू।
त्यो ठिक छ, मैले अघि भने नि 8-10 बित्ता उफ्रे पनि हुन्छ, केही भएन। तर एउटा कुरा उहाँहरूले के यो निस्सा भनेको फैसला होइन,
शेर सुदूरपश्चिम भनेर अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, आउँदैछ है अब शेर आउँदैछ भन्ने टाइपको छ।
त्यो ठिक त्यो ट्रोलका विषयहरू होइन, खुसीका विषयहरू, खुसी हुनु त राम्रो हो नि त होइन, कुनै मान्छे खुसी हुनु राम्रो एकदम राम्रो छ, खुसी हुनु राम्रो हो, केही भएन।
होइन, हाँस्नु फाइदा छ स्वास्थ्यको लागि।
तर एउटा कुरा खुसी हुनेले के बुझ्नुपर्छ भने निस्सा दिनु भनेको फैसला हुनु होइन र योभन्दा अगाडिका नजिर पनि आउँदैन अदालतले गर्ने निर्णयमा देखिन्छन्।
नजिरहरू जस्तो सर्वोच्च
पुनरावलोकन हुनु भनेको चाहिँ फैसला जे पनि आउन सक्छ भन्ने पनि हो, फेरि होइन।
जे पनि आउन सक्छ भन्ने होला, तर प्रतिशतको आधारमा हेर्ने हो भने यसरी पुनरावलोकनका लागि सुन्नुहोस् पुनरावलोकनका लागि निस्सा पाएका मुद्दाहरू तपाईँले यदि हेर्नुहुन्छ भने 20% मुनि मात्रै उल्टिएको छ क्या।
अब हुन त अब निर्वाचन आयोगको हिजोको सबै कुराहरू हेरिन्छ होइन।
त्यो पनि कस्तो कारणमा छ? व्यक्तिगत चिजहरू होइन, व्यक्तिगत रूपमा आएका मुद्दाहरू छ। यो सामूहिक रूपमा पार्टीसँग सम्बन्धित, फेरि यो पार्टी दल विभाजनसँग सम्बन्धित विषय नै थिएन, दलको अध्यादेशसँग सम्बन्धित विषय हो क्या यो। त्यसकारण यस उल्टिने सम्भावना नगण्य हो। त्यसकारण अब उफ्रिने उफ्राइ जुन छ त्यो चार पाँच बित्ताभन्दा तलै ल्याउनुहोस् भन्ने म भन्छु। अब
अब जाँदा जाँदै कांग्रेस विभाजनको अन्तिम डिलमा त पुग्यो भन्ने कुरामा त तपाईँ स्वीकार्नुहुन्छ होइन? कांग्रेस चाहिँ फुटको चरणमा चाहिँ त थियो होइन, केही समयलाई यसले रोकिदियो।
निस्साले उहाँहरू पार्टी दर्ता गर्नका लागि नै भेला बोलाउनु भएको थियो होइन, त्यो छलफल गर्नका लागि, पार्टीलाई एक गर्नका लागि भन्ने उहाँको दन्त मात्रै हो त्यो, देखाउने दाँत हो होइन, देखाउने दाँत हो त्यो होइन।
मलाई प्रकाश शरण महतजीले अस्ति भन्नुभएको थियो नेपाली कङ्ग्रेसको चार चारै झन्डा र रुख कसैले छिन्न सकेन, त्यो हाम्रो हो भन्नुभएको थियो क्या मलाई नै।
त्यो होइन, यो भन्यो भने के हुन्छ भने अध्याधिक भएको सदस्य पनि भेलामा आउँछन्, यो स्ट्राटेजी थियो कि होइन।
ठ्याक्कै हेर्नुहोस् त अस्ति 5 दिन अगाडि मात्रै।
अब यहाँ हुन्छ कि पार्टीको स्ट्रक्चर भेलामा आउँछ भन्ने थियो। यो भन्यो भने नेपाली कङ्ग्रेसलाई बलियो बनाउनु भेला आयोजना गरिएको भन्यो भने के हुने भयो? ट्रुली नेपाली कांग्रेस जो हो नि त्यो पनि आउन सक्ने सम्भावना हुने भयो नि त होइन। तर यो खासमा अन्तर्नय तपाईँले एउटा उपसमिति हेर्नुहोस्, त्योभित्र विधान तयारी मस्यौदा उपसमिति छ एउटा, त्यसको अध्यक्ष प्रमुख रमेश लेखकलाई बनाएको छ। भनेपछि भेलाले त विधान बनाउँदैन नि त, बनाउँछ र भने कङ्ग्रेसको रुख र चारतालाई स्ट्रङ बनाउन यो भेला आयोजना भएको हो भने त्यो विधान मस्यौदा तयारी समिति बन्छ त? बन्दैन नि त। भोजन त समिति बन्ला, आवास समिति बन्ला, राजनीतिक प्रतिवेदन समिति त बन्दैन नि त, बन्छ र? त्यो त संस्थापनले गर्ने हो नि, अधिवेशनमा हुने चिज हो नि त। जे अधिवेशनमा हुने चिज उहाँहरूले भेला माध्यमबाट गरेर पार्टीलाई फुटाउने त उहाँहरूसँग कानुनी आधार थिएन, राजनीतिक आधार थिएन, तर अलग पार्टी, अर्को पार्टी दर्ता गर्ने उहाँहरूको कोसिस थियो।
राय सुझाव आउन सक्छ, सल्लाहहरू आउन सक्छन्, मस्यौदाहरू आउन सक्छन्।
त्यो कोसिसमाथि अदालतले
45% त बाहिर छ भन्नुहुन्छ उहाँहरू अझै पनि पार्टीमा।
त्यो उहाँहरूले भनेको एउटा कुरा सत्य हो कि विशेष महाधिवेशनमा 45% अब्सेन्ट थियो, राजनीतिक रूपमा त्यो अब्सेन्ट हो। र त्यो राजनीतिक रूपमा अब्सेन्ट भएको चिजलाई त सभापतिले 21 गतेको चुनाव अगावै उहाँहरूले टिकट दिएर त्यो राजनीतिक रूपमा उहाँले सोलुसन त त्यहाँबाट सुरु गरिसक्नुभयो नि होइन।
हो।
टिकट दिएर पठाइसके, हामी त टिकट लिएनौँ नि त, उहाँहरूले नि लिनु हो नि। हामी त सभापति निकट हुँदाहुँदै पनि विशेष महाधिवेशनको एउटा अभियन्ता होइन, विशेष महाधिवेशनमा यत्रो हन्टर खाएर त्यस्तो ठाउँबाट होइन, शेरादेवाको गिरी जिल्लाबाट लडेर भिडेर सबै कुरा गरेर आएको व्यक्ति हामीले टिकट लिएनौँ नि त, हामी केन्द्रीय समितिमा आएनौँ नि त। हामीले के गर्यौँ भने पार्टीको सर्वोत्तरी चाहेको भए त हुन्थ्यो नि त, सक्थ्यौँ नि त होइन। पार्टीको सर्वोत्तरी हितका लागि पार्टीलाई 21औँ शताब्दीको नेपालको विकास अनुकूल बनाउन सकिन्छ कि सकिँदैन भन्ने सर्वोपरि हितलाई ध्यानमा राखेर हामी आफू ब्याक भएर पनि उहाँहरूकै मान्छेलाई टिकट दिएर पठाइयो नि त, पठाइएन होइन। भनेपछि मैले भन्नु खोजेको कुरा यति मात्र हो कि आजको दिनमा नेपालमा नेपालको उन्नति, नेपालको प्रगति चाहने र त्यसलाई ड्राइभ गर्न सक्ने खालको राजनीतिक दल छैनन् र त्यो खालको राजनीतिक दल बनाउने बाटोमा नेपाली कांग्रेस अगाडि बढिरहेको बेला चौतर्फी रूपबाट यो दल र यसका सभापतिमाथिको जुन आक्रमण भइरहेको छ यो नियोजित छ र यो नियोजित घटनालाई हामी निस्तेज पार्ने शक्ति र सामर्थ्य राख्छौँ।
हस् जनकजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसको आधिकारिकता, त्यस पछाडि सर्वोच्चमा को पुनः इजलासमा गएको मुद्दा र अब के हुन्छ भन्ने लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।